भाजपा पश्चिम बंगाल राज्य सभापति दिलीप घोषले एउटा राष्ट्रिय च्यानलमा गोर्खाल्यान्ड आन्दोलनमा सरकारी सम्पत्ति नष्ट गरेकोमा 11 जना गोर्खाहरूलाई गोली ठोकिएको साथै विदेशीहरू भनेर भनेको विरोधमा पहाडभरि नै विरोध भइरहेको छ। यसै क्रममा खरसाङमा पनि दिलीप घोषको भनाइको घोर विरोध गर्दै पुतला दहन गरिएको छ। खरसाङमा युवा मोर्चाले मोटर स्ट्यान्डमा दिलीप घोषको पुतला दहन गर्दै दिलीप घोष मुर्दाबादको नारा लगाएका छन्। यस पुतला दहन गर्ने कार्यमा युवा मोर्चा खरसाङ महकुमा सभापतिको सभापति पेमेन्द्र गुरुङ, खरसाङ टाउन कमिटिको सभापति सन्दीप प्रधान, सचिव वीरेश लामा, रोशनहाङ सुब्बा लगायत अन्यहरू उपस्थित रहेका थिए।